आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। हामीले यस कार्यक्रममा देशको आर्थिक गतिविधि, अर्थतन्त्र र बिजनेस कम्युनिटीका बारेको छलफल गर्दछौँ। हाम्रो देशको बिजनेस कसरी अगाडि बढिरहेको छ, नेपालको अर्थतन्त्र र आर्थिक क्षेत्रका क्रियाकलापहरू र त्यसका नीतिहरू कसरी अगाडि बढ्दैछन्, त्यस्ता नीतिहरूले हाम्रो अर्थतन्त्रलाई के कुरामा असर गर्दैछ र सँगसँगै यो नेपालको निजी क्षेत्र, विशेष गरी निजी क्षेत्रमा न्युकमरहरू र पुरानो पुस्ताका बिचको आपसमा काम गर्ने तौर तरिकाहरू र विधिहरू कस्ता छन् र त्यसमा कस्तो खालको लहर अथवा कस्तो खालको एकोमोडेसन चल्दैछ भन्ने जस्तो विषयमा कुरा गर्दैछौँ। र आज हामीले नेपालको एउटा पुरानो स्थापित व्यापारिक घराना, जो इन्द्रभक्त श्रेष्ठको नामबाट चिनिने व्यापारिक घराना र यति बेला त्यो ग्रुपको नाम आइजे ग्रुप छ र अझ आम रूपमा मान्छेले चिन्दाखेरि नेपालमा युनिलिभरको पार्टनर बिजनेस हाउस भनेर समेत पनि चिनिने ग्रुपका एकजना निर्देशकसँग कुरा गर्दैछौँ। त्यसको निर्देशक हुनुहुन्छ रविन्द्र श्रेष्ठ। रविन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ बाहिर विदेशमा पढेर आएको मान्छे यहाँ काम गर्न थालेको पनि कति भयो, 8-10 वर्ष?
म फर्केको पर्मानेन्टली 2016मा थियो, भनेपछि 8 वर्ष जति भयो।
झन्डै 8 वर्ष भयो होइन?
हजुर हजुर हो।
पहिला पढ्न जाने बेलामा त बिजनेस आदि इत्यादि कसले गर्ला के गर्ला केही मतलब थिएन होला स्वाभाविक रूपमा, किनभने पढ्ने कुरा भयो।
हजुर,
तर जुन पछि र धेरै बाहिर पढ्न गएका र सफल भएकाहरू उतै सजिलो जिन्दगी छान्ने ट्रेन्ड जुन चल्दैछ नि अहिले, तपाईँ पारिवारिक दबावले फर्किनु हो कि आफ्नो रेस्पोन्सिबिलिटी ठानेर
खास गरी बाहिर पढ्दाखेरि पनि हाम्रो बिजनेसमा एउटा आँखा त बसिरहेको थियो, किनभने म सानो हुँदाखेरि नै 4, 5, 6 वर्षदेखि नै मेरो हजुरबुवाले मलाई बिजनेसको बारे कुरा गर्नुहुन्थ्यो ब्रेकफास्टमा। हरेक दिन ब्रेकफास्ट पुरा फ्यामिली बस्नुपर्ने थियो अनि टपिक न्युज पेपरमा के थियो, आज बिजनेसमा के हुँदैछ भनेर सानोदेखि नै कुरा हुन्थ्यो। अनि म त अब सुरुदेखि नै 8 वर्षदेखि नै म बाहिरतिर पढेको थिएँ बोर्डिङ स्कुलतिर। तर समर हलिडेज, विन्टर हलिडेजमा फर्किँदाखेरि हजुरबाले मलाई जहिले पनि अफिसमा लग्नुहुन्थ्यो। केही काम गर्ने होइन, उहाँको काम गर्ने स्टाइल हेर्ने, कसरी गर्नुहुन्छ, केमा ध्यान दिनुहुन्छ, के अप्रोच हुन्छ उहाँहरूको, त्यो सिक्नलाई मात्रै लगेको थियो।
बस्ने हेर्ने?
अब पक्का न पक्का ठुलो हुँदै गएपछि अलिकति रेस्पोन्सिबिलिटी फिलिङ हुन्छ, एउटा फ्यामिलीको लागि, एउटा बिजनेस अर्गनाइजेसनको लागि, एउटा देशको लागि फर्किने भनेर मलाई सुरुदेखि नै मनमा थियो। तर मेरो ब्याचलर सकेपछि चाहिँ सुरुमा केही एउटा वर्क एक्सपिरियन्स पाऊँ कि युएसमा भनेर मैले त्यहाँ 2 वर्ष इन्भेस्टमेन्ट ब्याङ्किङमा काम गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब ओके, I'm ready भनेर फर्स्ट टाइम फर्केको थिएँ 2010मा। 2010देखि 2013मा यहाँ म बिजनेस ग्रुप जोइन गरेर फर्स्ट एक्सपिरियन्स भयो फुल टाइम। अनि फेरि एमबिए गर्न गएको थिएँ अनि 2016मा म फर्केको थिएँ।
ठ्याक्कै तपाईँ त्यो 2010मा ग्रेजुएसन गरेर फर्केर बाहिर जुन युएसमा काम गरेको त्यहाँको वर्किङ स्टाइल र यहाँ हामी कहाँ आफ्नै अर्गनाइजेसन भयो नि काम गर्ने तरिकामा कस्तो तपाईँलाई एक्सपिरियन्स भनौँ न, अनुभव कस्तो लाग्यो?
हजुर, सुरुमा म 2008मा ब्याचलर सकेर 2 वर्ष इन्भेस्टमेन्ट ब्याङ्कमा काम गरेको थियो। त्यहाँको वर्क कल्चर र नेपालमा फर्किँदाखेरि नाइट एन्ड डे नै थियो। अनेस्टली भन्यो भने अलिकति सकै थियो। म खास गरी 2008मा ब्याङ्क जोइन गर्दाखेरि, investment bank city group join गर्दाखेरि खास गरी भर्खर त्यहाँको ग्रेट फाइनेन्सियल क्राइसिस सुरु भएको थियो।
हो,
अनि धेरै नै सिकेँ। त्यो डेस्कको कामभन्दा पनि युएसको work culture, cutthroat work culture, जुन चाहिँ 24 आवर्सै
एटेन्सन हुने।
एटेन्सन हुनुपर्छ। हामीलाई एउटा ब्ल्याकबेरी दिन्थ्यो, जति बेला फोन आए पनि हामी अफिसमा पुग्नुपर्ने थियो। कामको लागि चाहिँ फर्स्ट प्रायोरिटी जहिले पनि 24 आवर्स दिनुपर्ने थियो। अनि युएसको एकदमै कटथ्रोट के देख्यो भने आज टिममा काम गर्नुहुन्छ, भोलिपल्ट आधा टिम फायर भइसक्यो हुन्छ। त्यो ग्रेट फाइनेन्सियल क्राइसिसमा मैले यतिको प्रेसरमा काम गरेको, त्यसपछि सिकेको। नेपालमा आउँदाखेरि चाहिँ फेरि टोटली डिफ्रेन्ट थियो। हाम्रो चाहिँ अलिकति लेड ब्याक कल्चर छ, स्पिड अफ वर्क अलिकति स्लोवर छ। र मैले जति त्यहाँ सिकेको थियो टेक्निकल एनालिसिस, फिजिबिलिटी, नम्बर्सहरू भन्दा पनि हामी चाहिँ नेपालमा हाम्रो ग्रुपको स्पेसली चाहिँ रिलेसनसिप बेस्ड बिजनेस हुन्थ्यो रहेछ, जुन चाहिँ ठिकै छ, अफकोर्स नम्बर सम्बर्स हेरौँला, तर एउटा पर्सन ह्युमन टु ह्युमन चलिरहेको, तर ह्युमन टु ह्युमन फर्स्ट हो नम्बर्स र त्यो भन्दा पनि।
चलिराखोस् न।
त्यो चाहिँ मलाई अलिकति कल्चरली डिफ्रेन्ट लागेको थियो। अनि त्यति बेला नेपालको क्लाइमेट, बिजनेस क्लाइमेट पनि त्यतिको ठिक थिएन। मलाई जति मेरो एम्बिसनले गर्न मन थियो, त्यति चाहिँ गर्न हजुर, हो, बन्दसन देश हो।
त्यो बेला त संविधान नबनेको, बन्द हडताल, हरेक दिन झगडा जस्तो होइन, देशै के हुन्छ भन्ने बन्द सन्द।
त्यति बेला चाहिँ म मात्र होइन, मेरो अरू युथ पियर्सहरूको पनि अलिकति मुड डाउनै थियो। मैले त्यति बेला बिजनेसहरू त सुरु गर्न पाएँ। हाम्रो नेसनल आइसक्रिम, अजबको आइसक्रिम सुरु गरेको थियो। हाम्रो एसआरएल भनेर एउटा हेल्थ केयर बिजनेस, जुन चाहिँ इन्डियन जोइन्ट भेन्चर पार्टनरसँग गरेको थियो। र त्यति बेला हामीले हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा पनि इन्भेस्टमेन्ट सुरु भएको थियो। त्यहाँदेखि बिजनेसेसहरू सुरु गर्न पायो, सुरु सुरु गर्न सकियो, तर ग्रो गर्नलाई त्यसमा हाम्रो जतिको प्लान थियो, त्यो एक्जिक्युट गर्नलाई चाहिँ धेरै गाह्रो लागेको थियो। अनि म अलिक त्यति बेला डिमोरलाइजै भएको थियो। त्यसैले मैले सोचेँ कि अब एउटा मास्टर्स गर्नलाई ठिक टाइम हो, अलिकति रिफ्रेस होस्, माइन्डलाई कुल अफ होस् र नयाँ आइडिया लिएर फेरि पछि आउनु सकिहाल्छ भनेर म अनि एमबिए गर्न गएँ त्यहाँ।
तर त्यो जुन ग्रेट रिसेसनको बेलामा जे सिक्नुभयो नि, एउटा अर्गनाइजेसन चलाउनका लागि त बडा उपयोगी नै भयो होइन?
हजुर, हो।
किनभने त्यो यता एज अ अर्गनाइजेसनको ओनरका हिसाबले उनीहरू जसरी एटेन्सन हुनुपर्ने जो उनीहरू कहाँ त स्टाफसम्म भयो होइन, यहाँ त त्यस्तो एटेन्सन त ओनर हुनुपर्छ नि, त्यहाँ ओनरलाई पनि त्यो धेरै मतलब हुन्न होला होइन, उसले एउटा टिआर दियो छोड्या हुन्छ, त्यो मिट भयो भयो भएन भने तपाईँले अघि भने जस्तो आज जसो टिममा काम गरेको भोलि आधा उधी मान्छे नै छैन।
हजुर। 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 हजुर, हो।
अब हामी कहाँ त्यसले चल्दैन त छुट्टै कुरा छ, तर त्यो एउटा लेसन्स भयो।
हजुर।
तर यो पछि जुन 2016 पछि तपाईँहरूले सुरु गर्नुभयो, तपाईँहरूको त स्क्याटर्ड बिजनेस छन् नि होइन, हस्पिटालिटीदेखि एकदम कन्ज्युमर आइटमदेखि होइन, युनिलिभर अन्तर्गतका धेरै कन्ज्युमर आइटमदेखि हस्पिटालिटीसम्म तपाईँहरू हुनुहुन्छ।
हजुर।
यति धेरै जुन कहिलेकाहीँ अब जो यहाँको हामी कहाँको वातावरण बिजनेस कम्युनिटीप्रतिको मास साइकोलोजी भनौँ न, यो अहिले सोसियल मिडियाले ल्याएको चाहिँ त्यो एउटा खालको स्ट्रोम जस्तो, नेगेटिभ स्ट्रोम जस्तो देख्दाखेरि यति धेरै बोझ किन उठाइराख्ने भन्ने त लाग्दैन?
हजुर। खास गरी म 2016मा फर्कँदाखेरि चाहिँ एटमोस्फियर 2010भन्दा एक्ज्याक्ट अपोजिट थियो। त्यति बेला चाहिँ भनौँ न, हाम्रो लोड सेडिङ घटिसकेको थियो।
हटिसकेको उत्साहको टाइम थियो त्यो त
हजुर, कन्स्टिट्युसन नयाँ बनिसकेको थियो, ब्रडब्यान्ड इन्टरनेट भनेर आइसकेको थियो।
बनिसकेको
यो लोड सेडिङ, ब्रडब्यान्ड इन्टरनेट एकदमै सिम्पल एउटा चिज हो, तर त्यसले माइन्ड सेटै ड्रास्टिकली इम्प्रुभ गरिदिएको छ।
हो, ड्रास्टिकल्ली चेन्ज गरिदियो।
अनि हाम्रो युएस, अस्ट्रेलिया, युकेबाट धेरैजना युवाहरू फर्किरहेको थियो। त्यति बेला म सोसियल फङ्सनहरूमा भेट्दाखेरि यतिजनाको अप्टिमिजम थियो, म यो गर्न आएको, म यो त्यो गर्न आएको हुन्छ नि। अब म भनौँ न, अलिकति भाग्य हो कि म आउँदाखेरि त एउटा अर्गनाइजेसन सेट थियो होइन।
हो,
तिन पुस्ताको बिजनेसमा म जोइन गरेपछि अब अलिकति सजिलो भयो। त्यति बेला ग्राउन्ड लेभलदेखि सुरु गर्नेहरू नै धेरैजना आएको थियो।
नयाँ गर्नेहरू पनि हो
अनि उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि केही सिस्टम नभएकोमा नेपालमा फर्केर म यो गर्छु भनेर त धेरैजना थियो। अब अहिले अलिकति हुन्छ नि, मेबी एटमोस्फियर अलिक फरक भइसकेको छ, अलिकति फ्रस्ट्रेसन फेरि फर्किसकेको छ। तर अब बिजनेसमा एभ्री डे अफिस जाँदाखेरि इजी डे भने कहिल्यै हुँदैन होइन। अब यो फ्रस्ट्रेसन होस् या क्लाइमेट होस्, हामी जे गर्नुपर्ने छ गर्नै पर्ने हो।
स्वाभाविक रूपले
त्यति बेला अब मलाई डिमोरलाइज भएर आज यो किन गरे जस्तो भए पनि म सोध्छु कि अब तिन पुस्ताको बिजनेसमा मेरो हजुरबुवाले कतिको दुःख खाएर बिजनेस सुरु गरेको, कल्चर भइसकेको छ।
त्यो त कल्चर नै भइसक्यो होइन बिजनेस त।
दुःख भएको बेलामा पनि अपर्च्युनिटी हुनसक्छ, दुःख भएको बेलामा पनि हामी रेजिलिएन्ट हुनुपर्छ, केही चोइसै छैन। त्यो कल्चर हाम्रो अर्गनाइजेसनमा हजुरबुवा बुवाले राखेपछि पोजिटिभ थिङ्किङमा हामी सल्युसन बेस्ड एक्सनमा गएर मलाई एभ्री डे त्यही मेन्टालिटीमा अफिस जान इच्छा हुन्छ।
तर ठ्याक्क चाहिँ 19 भने 20बाट त कोभिडका कारणले पुरै ब्लो ब्याक जस्तो भयो नि फेरि होइन, 16को जुन उत्साह थियो त्यसपछि त साँच्चीकै वर्ल्ड वाइड नै एउटा डिप्रेसन सुरु भयो।
हजुर, हो हो हो। हजुर, हो। हजुर।
त्यसले त्यो पेन्डेमिकले गर्दाखेरि बिजनेस टर्ममा यता इकोनोमिक टर्ममा आएर चाहिँ रिसेसन भनिएन, पेन्डेमिकको इफेक्ट भनियो, तर त्यो सबभन्दा डरलाग्दो परिस्थिति थियो होइन।
हजुर, हो हो। हजुर।
र मुख्यतः बिजनेस हाउसहरूको त सारा स्टाफ कहाँ को हुने हो, कति बिरामी भएको छ, को के भएको छ भेटाउन सक्दैन, अनि त्यो सप्लाई चेन टोटल ब्रेक भएको, त्यस्तो बेलामा तपाईँहरूलाई कति दबाब पर्यो?
हजुर। हजुर। त्यति बेला त भनौँ हामीलाई मात्र होइन, सबैलाई धेरै नै टेन्सन थियो होइन।
होइन, आम दबाब त पर्यो पर्यो।
यो once in a century pandemic जुन भएको थियो, हामी त झन् हस्पिटालिटी बिजनेस हो। हस्पिटालिटी बिजनेस भनेको चाहिँ केही कता काण्ड भन्दाखेरि फर्स्ट बिजनेस डुब्ने भने नि हस्पिटालिटी हो, होइन?
हस्पिटालिटी
केही अरू ठाउँमा नेचुरल डिजास्टर हुनसक्छ, टेरोरिजम हुन्छ, पेन्डेमिक हुन्छ, first business to lose all business भनेको हस्पिटालिटी हो। हामीलाई धेरै नै टेन्सन भएको थियो। तर त्यति बेला भनौँ न, हाम्रो पार्टनर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ अब कसरी यसलाई लङ टर्म थिङ्किङमा लगौँ, होइन? यो पेन्डेमिक भनेको 2-3 वर्ष र होइन, तर यो हामीले कसरी पोजिटिभमा ल्याउन सक्छु भन्दाखेरि हामीले चाहिँ स्पेसली हस्पिटालिटी म्यानुफ्याक्चरिङमा चाहिँ हाम्रो टोटल कस्ट स्ट्रक्चर हामीले रिभाइज गरेँ।
किन आजको ए
त्यति बेला त बन्द भइसकेको छ, गेस्ट भनेको जिरो छ, होइन? वान पार्ट भनेको ह्युमन फ्याक्टर हुन्छ, जुन चाहिँ हाम्रो कर्मचारीहरू, हामीसँग हाम्रो बिजनेसमा म बच्चादेखि नै काम गरेकोहरूको 30 वर्ष काम गरेको 10-15 जना छ।
बाँकी त
उहाँहरूलाई त अब
त्यो फ्यामिली नै त्यहाँ जोडिया छ।
लिभिङ एक्सपेन्सेसहरूदेखि लिएर सबै हामीले एक थोपा हामीले त्यसमा बिजनेस माइन्डसेटबाट हेरेन, हामी ह्युमन साइडबाट हेर्नुपर्ने थियो। अनि उहाँहरूले एप्रिसिएट गर्यो, किनभने अब 30 वर्ष उहाँहरूको लाइफ हामीले कन्ट्रिब्युट गरेपछि हामी 2-3 वर्षको लागि हामी लस लिएर उहाँहरूको लाइभलीहुड त हेर्नु पऱ्यो।
कन्ट्रिब्युसन जुन
त्यो पार्ट वान भयो। पार्ट टू चाहिँ अब बिजनेसहरू टोटल स्ट्यान्डस्टिल आएपछि एउटा युनिक अपर्च्युनिटी के आउँछ भन्दाखेरि चाहिँ जुन रनिङ बिजनेसमा रिस्ट्रक्चरिङ गर्न सक्दैन, स्टल बिजनेसमा, बन्द भएको बिजनेसमा रिस्ट्रक्चरिङ गर्न सक्छ। हाम्रो कस्ट स्ट्रक्चर कसरी घटाउने, हाम्रो ब्याङ्क लोनहरू कसरी रिस्ट्रक्चर गर्ने, हाम्रो भनौँ न केही रेनोभेसनहरू गर्नुपर्ने छ या केही एक्सपेन्सन गर्ने छ भने अहिले त्यो बेलाभन्दा त बेस्ट टाइम थिएन। अरू टाइममा त केही रेनोभेसन गर्दाखेरि गेस्टको कम्प्लेन आउन सक्छ, के गर्नु सक्छ, त्यति बेला बेस्ट टाइम भनेको यो। त्यो हामीले जति गाह्रो भए पनि एउटा युनिकली कसरी हामी यो टाइमलाई युटिलाइज गर्न सक्छौँ भनेर माइन्डसेटमा गएपछि चाहिँ हामीलाई चाहिँ अलिकति भनौँ न भित्र यो पोजिटिभली कसरी अगाडि बढ्नेमा भन्दाखेरि it was helpful to think like that.
जुन लकिली हुन त हामी कहाँ त्यही हुन त संसारभरि नै सामान्यतया 2 वर्षभन्दा लामो गएन पेन्डेमिकको त्यति ठुलो असर, तर केही साना देशहरूमा 3-4 वर्षमा पनि गयो भन्ने पनि छ होइन।
हजुर हजुर
अझ बेसिकली त्यो सबभन्दा बढी त अमेरिका नै इफेक्ट भयो भन्ने छ होइन।
हजुर
अर्को ठुलो इकोनोमी चाइनाले अब धेरै सूचना बाहिर पब्लिक डोमेनमा नआएर पनि होला धेरै राम्ररी म्यानेज गर्यो भन्ने छ। त्यसको रिसेसनको अहिले त्यो बेलाको धक्काको अहिले उसले बेहोर्दैछ भन्ने छ। तर अर्कातिर हाम्रै छिमेकी भारत पनि सबभन्दा ठुलो प्रभावित मध्येको देश थियो।
हजुर
एउटा त त्यति ठुलो ह्युज पपुलेसन, अर्को त्यस खालको एडमिनिस्ट्रेटिभ सिस्टम, त्यसका कारणले पनि।
हजुर।
तर हामी कहाँ 22 पछि त्यो नर्मल अवस्थामा आयो। अनि कोभिड पछि नर्मलमा फर्किँदाखेरि जुन 20भन्दा पहिला थियो नि त्यो झन्डै झन्डै रिभाइभ भएर नर्मल जस्तो भयो कि यो चेन ब्रेक भएको चाहिँ अर्को ढङ्गले जोडिनेतिर गयो।
हाम्रो ग्रुप अहिले मल्टी इन्डस्ट्रीमा इन्भल्भ भएर डिफ्रेन्ट इन्डस्ट्रिजमा डिफ्रेन्ट रेस्पोन्स भएको छ। अब हस्पिटालिटीमा कुरा गर्नुभयो भने हाम्रो एउटा ग्लोबल फिनोमिनन छ नि, एउटा रिभेन्ज ट्राभल भनेर, जुन चाहिँ 2 वर्ष कोठा भएर लक भएको मान्छेहरू बेसमारी घुम्ने जोड्ने इन्जोय गर्ने मेन्टालिटीमा गएको थियो। हस्पिटालिटी चाहिँ अलिक बाउन्स ब्याक भएको थियो। कन्ज्युमर गुड्सहरूमा चाहिँ सप्लाई चेन फिर्ता हुनलाई अलिकति टाइम लाग्यो।
टाइम लाग्यो
इन्फ्लेसनहरू हामीले धेरै देख्यौँ त्यति बेला, भनौँ न नेपाल मात्र होइन, युएसमा दुनियाँभरि इन्फ्लेसन एकदमै हाई भएको थियो, होइन?
दुनियाँभरि।
अब त्यति बेला मनी प्रिन्टिङ युएसमा धेरै भएको थियो, हाम्रो नेपालमा पनि एक्सटेन्सन अफ क्रेडिट धेरै भएको थियो। त्यसले इन्फ्लेसन धेरै हाई भएपछि त्यसमा म्यानुफ्याक्चरिङहरूमा चाहिँ त्यसमा इम्प्याक्ट अलिक धेरै आएको थियो। त्यसले गरेर अब इन्डस्ट्री टु इन्डस्ट्री फरक भएको थियो। तर मोर लेस अब चाहिँ I think 2 वर्ष भए पनि पेन्डेमिक रेपर्कसन र रिकभरी भनेको चाहिँ अहिले भर्खरै भनौँ न ब्याक टु नर्मल भएको जस्तो लाग्छ मलाई।
अहिले तपाईँहरूको आइजे ग्रुपको इन्डस्ट्रीमा कति मानिसहरू इम्प्लोइ छन् डाइरेक्ट?
हामी अब आइजे ग्रुप भनेपछि it's investment house जस्तो भयो, होइन? डिफ्रेन्ट बिजनेसेसमा डिफ्रेन्ट स्टेकहरू हुन्छ। अब टोटल हाम्रो पोर्टफोलियो कम्पनीहरू सबै हेऱ्यो भने अलमोस्ट 1500 जतिको इम्प्लोइमेन्टहरू हुन्छ।
It's huge number नि होइन, नेपाल जस्तो कन्टेक्स्टमा त।
हजुर हजुर हजुर
यसको जुन तपाईँहरूको जुन ट्रान्जेक्सन टोटलमा वर्षभरिको टर्नओभर र त्यसमा तपाईँहरूले प्रफिट त आफ्नो हिसाबले बढी घटी होला, त्यसमा तपाईँले जुन 16देखि हेर्दाखेरि यो 8 वर्षमा इन एन एभरेज त्यो अझ कोभिडको 2 वर्षलाई एउटा एक्सेप्सनल मानेर अलग राखिदियो भने 6 वर्षको बिचमा कति धेरै अपडाउन छ, ग्रोथको ल्याडर चाहिँ ठिक ठिकै छ, सन्तोषजनक वा होइन यो कहीँ न कहीँ हामी कहाँ केही न केही कुरा चाहिँ ल्याप्सेस छ भन्ने देखाउँछ?
हजुर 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 अब 2016देखि अब पोस्ट कोभिडको कुरा गर्न अलिकति मोर रेलेभेन्ट हुनसक्छ। अब कोभिड पछिको ग्रोथ अफकोर्स फर्स्ट 2 इयर्समा अलिकति स्ट्रङ देख्छ, किनभने कोभिडको बेस लेभलै धेरै कम भयो।
हो।
तर आजको दिनमा हाम्रो भनौँ न लास्ट फ्यु इयर्समा अलिकति लिक्विडिटी क्राइसिस भएको थियो, अब ब्याङ्किङ रिस्ट्रक्चरिङहरू भइरहेको छ फर what ever reason होइन, डिफ्रेन्ट रिजन्स हाम्रो ग्रोथ is good, तर हामीले जति गर्न सक्छ, जति पोटेन्सियल छ त्यो रिच भइरहेको छैन जस्तो लाग्छ मलाई। अब नेपालको पनि inflation rate is quite high, इन्फ्लेसनसँगै नै ग्रो गर्न नै अलिक च्यालेन्जिङ पनि भइरहेको छ कुन कुन बिजनेसहरूमा। तर ह्याभिङ सेड that, अब कस्ट स्ट्रक्चरहरू पनि रिस्ट्रक्चर गरिसकेपछि लङ टर्म ग्रोथमा most businesses are in good standing भन्नुपर्छ।
यो मैले किन सोधेको भने तपाईँहरू जस्तो एउटा स्याम्पल केस जस्तो पनि हो क्या, तपाईँहरूको कुरा अथवा तपाईँहरूले त्यहाँ जे फिल गर्नुहुन्छ नि इन जेनरल देशको परिस्थितिमा पनि कहीँ न कहीँ त्यो मिल्नुपर्छ, किन तपाईँहरूको स्क्याटर्ड बिजनेस छ होइन, 28-30वटा बिजनेस छ र सामान्यतः तपाईँहरू उही डन्डी सिमेन्ट बाहेक अलमोस्ट सबै जस्तो छ त्यहाँ होइन।
हजुर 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 हो हजुर हजुर
त्यो हुँदाखेरि त सबैसँग टच छ, त्यसपछि मल्टिनेसनल कम्पनी पनि तपाईँहरूसँग छ युनिलिभर।
हजुर हजुर
यसकोमा ठिकठाकै देखिनु र अहिले तपाईँ देशमा जुन आजको दिनमा जुन इकोनोमी ध्वस्त भयो भन्ने युएन क्राई सुनिन्छ नि, यो कति रियलिटी, कति रियल होला, कति सुपरफिसियल होला क्या, तपाईँहरूलाई के लाग्छ अहिले?
हजुर। कुनै न कुनै रियालिटी छ यो फिलिङ जुन चाहिँ पब्लिकमा छ, बिजनेस ओनर्सहरूमा छ। किनभने हामीले देखेको छु कि कन्ज्युमर गुड्स या हस्पिटालिटी र एफएनबी सेगमेन्टमा प्राइस सेन्सिटिभिटी एकदमै हाई छ होइन, जुन माइट बी because हाम्रो कन्ज्युमेबलहरूमा कस्टमर्सहरूको डिस्पोजेबल इन्कम कि पकेटमा जे छ अलिक कम भएर हो कि, त्यो पार्ट वान भयो। अरू चिज चाहिँ हाम्रो अल बिजनेसेसमा जुन चाहिँ हाम्रो बजारमा क्रेडिट भन्छ त्यो पनि अलिकति ल्याप्स हुँदै गएको देखेको हामीले देखेर अलिकति वरिङ साइन निस्क्यो त्योबाट भने त्यो पनि एउटा सिग्नल हो इकोनोमीमा के भइरहेको छ। तर मलाई लाग्छ कि जुन कम्पनीहरूले अलिकति इनोभेसन, अलिकति टेक्नोलोजी, अलिकति ब्रान्ड इक्विटी चलाउन सकेको छ उहाँहरूलाई चाहिँ अलिकति बेटर भइरहेको छ। अब युनिलिभरकै हेर्नुभयो भने हाम्रो performance over the last few years have been quite good भन्नु होला। रेभेन्यू ग्रोथ अलिकति टाइट भए पनि हामीले कस्ट स्ट्रक्चरमा धेरै म्यानेज गरेको छु, हाम्रो बजारमा क्रेडिट धेरै म्यानेज गरेको छु, and that is possible only because of professional management, very good team in the management, use of technology. उहाँहरूले बजारमा लास्टसम्म कहाँ पुगेछ, कतिको क्रेडिट छ, कहाँ बिस्तारै गइरहेको छ, कहाँ अलिक प्रेसर राख्नुपर्छ, टोटली बुझ्नु भएको छ। र अब अफकोर्स ब्रान्ड इक्विटी युनिलिभरको भनेको त अब भेरी हाई छ। त्यसैले त्यहाँ जहाँ इनोभेसन, टेक्नोलोजी र ब्रान्ड स्ट्रङ छ त्यहाँ चाहिँ अलिकति the impact is much less भन्छ।
ठ्याक्कै तपाईँको चाहिँ त्यो जस्ता तस्तै नमिल्ला, तर फेरि पनि अब हामी कहाँ गफ त के हुन्छ भने सामान्य चिया पसलदेखि सिंहदरबारसम्म, तपाईँहरूको ठुला बिजनेस हाउसहरूदेखि लिएर सामान्य यो तरकारी बेच्ने दिदीबहिनीहरू, महिलाहरू, मकै पोल्ने बाटोमा ठेला चलाउनेहरूसम्म पनि देशको पोलिटिक्सको अर्थतन्त्रको गफ हुने देश सम्भवतः हाम्रो देश नै होला होइन। इकोनोमी बिग्रियो, यहाँ यस्तो भयो, देश बिग्रियो, ऊ बिग्रियो भन्ने। तर तपाईँको अनुभवमा तपाईँहरूको संस्था चलाउँदाखेरि जति त्यहाँ सर्टकमिङ्सहरू देख्नुहुन्छ त्यसलाई सर्ट आउट गर्नुहुन्छ नि, त्यस हिसाबले हेऱ्यो भने हाम्रो देशको यो एडमिनिस्ट्रेटिभ जुन फ्लक्चुएसन छ नि, ओभरनाइट एउटा एडमिनिस्ट्रेसन परिवर्तन भएर अर्को आउने बित्तिकै वा एउटा प्रधानमन्त्री भएर परिवर्तन आउँदाखेरि ब्युरोक्रेसीमा त हामी कहाँ केही पनि हुँदैन।
हजुर हजुर
यो त्यस्तो देश होइन कि जहाँ अमेरिकाको अहिले चुनाव राष्ट्रपति आउँदाखेरि इन जेनरल 20,000 मान्छे नयाँ प्रेसिडेन्टसँगै इन हुन्छ, पुरानो प्रेसिडेन्ट जहाँ आउटगोइङ हुँदा बित्तिकै बाहिर जान्छ थाहा नभइकन।
हजुर हजुर हजुर
यसपल्ट ट्रम्पका कारणले दुनियाँलाई अझ थाहा हुँदैछ होइन, त्यस्तो त होइन हाम्रो।
हजुर हजुर
हामी कहाँ त टक्क टाउको फेरिने हो, अरू बाँकी ब्युरोक्रेसी सेक्युरिटी सबै एज it is नै हो।
हजुर
पोलिटिकल लाइबिलिटिज भनेको त के एकाधमा केही मानिस चाहिँ नोमिनल मानिस चाहिँ एपोइन्ट हुने हुन्। तर त्यस्तोमा सबभन्दा ठुलो उतार चढाव र ल्याप्सेस हामी कहाँ देखिँदैछ नि, यसमा कहाँनिर चाहिँ नि के के कुराहरूमा ध्यान पुगेन होला जस्तो लाग्छ तपाईँहरूकोमा?
हजुर
तपाईँहरूको सर्कलमा नि गफ हुन्छ होला नि यो विषयमा त।
हजुर, अब मलाई लाग्छ कि हाम्रो यो फ्रिक्वेन्ट चेन्ज अफ गभर्मेन्ट या फ्रिक्वेन्ट चेन्ज अफ पोलिसी ठुलो इम्प्याक्ट पर्छ बिजनेसहरूलाई, किनभने हामी अब कुनै एउटा बिजनेसमा इन्भेस्टमेन्ट गर्दाखेरि त हामी रिटर्न त 1-2 वर्षको लागि हेर्दैन, हामी त मिनिमम 8%, 5 वर्ष, 5 years pay back period हुनसक्छ, 20 वर्षको लागि हामी त हेर्छौँ,
10 वर्ष होइन, 5देखि 20 बिना त सामान्य गर्दै गरिँदैन भनौँ न।
गर्दै गर्दैन होइन। अब पोलिसी चेन्ज हुँदाखेरि अब हामीले जुन इन्भेस्ट गर्ने बेलाको सोचाइ 5 वर्षपछि टोटली डिफ्रेन्ट हुँदाखेरि हामी एड्याप्टेबल एकदमै हुनुपर्ने हुन्छ। त्यसमा अलिकति फ्रस्ट्रेसन पनि आउन सक्छ बिजनेस ओनर्सहरूलाई। तर नम्बर 2 चाहिँ मोर जेनरली स्पिकिङ हाम्रो नेपालको भिजन के हो, एउटा 50 वर्ष, 30 वर्ष, 20 वर्षमा हामी कता पुग्न पर्ने हो, हाम्रो स्ट्रेन्थ के हो, हामी कसरी त्यहाँ पुग्ने, policy wise, partnership wise, geopolitical wise कसरी पुग्ने, त्यो एउटा भिजन हामी सबै क्लियर भयो भने हामी सबै business owners, political leaders, consumers, youth एउटै भिजनमा हामी यो नेपाल 50 वर्षमा हामी यता पुर्याउने हो, यो डाइरेक्सनमा जाने हो भयो भने then हामीलाई अलिक सजिलो हुन्छ कि ठिक छ हामी आइटीतिर जाने हो, आइटीतिर गयो भने हाम्रो के हो, आइटीमा कसरी भ्याल्यु एड गर्ने, बिजनेस ओनरलाई के सब्सिडीहरू पाउन सक्छ या के बेनिफिट पाउन सक्छ। हस्पिटालिटी र टुरिज्मतिर जाने भए नेपाल जस्तो राम्रो देश मलाई लाग्छ धेरै ठाउँ ट्राभल गरे पनि छैन, तर आउँछ हाम्रो टुरिस्टहरू यहाँ दिनको $40 स्पेन्ड भइरहेको छ, 1.3 मिलियन टुरिस्टभन्दा बेसी गर्न सकेको छैन। हामीले भन्छ किन सक्दैन, इन्फ्रास्ट्रक्चर छैन, हुनसक्छ इन्फ्रास्ट्रक्चरमा त्यसपछि हामी इन्भेस्ट गरेर राम्रोसित चलाएर अब हामी हाई एन्ड टुरिज्ममा कसरी जाने, कसरी मार्केट गर्ने नेपालको लागि, त्यो सबै एउटा भनौँ न हाई लेभलबाट एउटा भिजन आउनुपर्ने छ, जुन चाहिँ मलाई लाग्छ अहिले ल्याकिङ छ। सोर्ट टाइम फ्रेममा चेन्ज हुँदै भइरहेको छ, त्यसले चाहिँ अब बिजनेस गर्नलाई अलिक गाह्रो छ होइन। अब अरू अब हजुरले भने जस्तै अब हामीहरू जनतासँग कुरा गर्दाखेरि चाहिँ अब नेपालमा युथको फ्रस्ट्रेसन छ, त्यो केही एउटा नयाँ कुरा मैले हजुरलाई भनेको होइन, यो this is a known, किनभने अब नम्बर चाहिँ हेर्नुपर्छ हाम्रो देशबाट निस्किरहेको होइन, पर इयर मैले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्याटिस्टिक्सहरू सुनेको छु, तर 5-6 लाख मान्छे नि बाहिर गइरहेको छ नेटमा भनेपछि this is a huge loss of brain power and consumers.
हो,
अब हामीले हजुर अब हामीले
मसल पावर सबै सबै हिसाबले, खास गरिकन 18 to 30 भित्रको एज ग्रुप सबभन्दा बाहिर जानेमा छ होइन, र फर्किँदाखेरि सामान्यतया त्यो 30+ पछि फर्किन्छ 18वाला इन जेनरल।
हजुर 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 हजुर
उतै बस्नेको कुरा छोडिदिउँ अहिले, हामीले गल्फकै मलेसियाको हेर्दाखेरि पनि 30मा गयो भने त्यो मानिस 40-45मा फर्किन्छ।
हजुर हजुर
भनिसकेपछि फर्केर आउँदा त उसँग चाहिँ आफ्नो देशप्रतिको पीडा र आक्रोशभन्दा अरू बढी हुन्न नि होइन।
हजुर हजुर। अब यसमा भनौँ न, अब कन्ज्युमर गुड्सकै कुरा गऱ्यो भने 5 लाख मुलुकहरू बाहिर गइरहेको छ भने हाम्रो कन्ज्युमर बेसै घट्दै गयो होइन।
हो, एउटा कन्ज्युमर बेस घट, अर्को हामी कहाँ लेबरको जुन कस्ट।
अनि हाम्रो अर्गनाइजेसनमा चर्न भन्छ, टर्नओभर मान्छेहरूको धेरै हुँदैछ होइन। आज जान्छु अर्को मान्छे अर्को मान्छे गर्दा गर्दा ट्रेनिङमा एफिसियन्सीमा धेरै गाह्रो हुन्छ, क्वालिटी अफ सर्भिसमा यो जुन हामीले भनौँ न देखिरहेको छु, बाहिरतिर काम गर्ने इच्छा सबैको हुने, भेरी सिम्पल हो। हाम्रो यहाँ नेपालमा अपर्च्युनिटी उनीहरूले देखेन ग्रोथको लागि होइन। त्यो प्रब्लम हामी कसरी सल्भ गर्ने, त्यसमा हामी अलिकति इमिडिएटली फोकस गर्नुपर्छ। अब म भन्छु गभर्मेन्टको पोलिसी नेपालमा बाँडेर राख्नु त मिल्दैन मान्छेहरूलाई। This is a free economy, free world, global ट्राभलमा बाहिरतिर अपर्च्युनिटी छ भने हामी रोक्नु त भएन।
हो हो,
मेरो पनि आजको दिनमा कुनै अर्गनाइजेसनमा म कोरिया जाने अपर्च्युनिटी छ सर, म मलेसिया जाने छ भन्दाखेरि म good luck and wish you all the best and let me know if you need any help भन्छु म।
obvious, हो हो हो,
अब his ambition, her ambition म किन रोक्न चाहन्छु र? गभर्मेन्टले पनि रोक्न मिल्दैन, मान्छेहरूलाई जान कुनै रोक्न मिल्दैन।
कसैले पनि रोक्न मिल्दैन आज ग्लोबलाइज वर्ल्डमा।
गर्नुपर्ने भनेको हामी उहाँलाई चोइस भन्दाखेरि पनि नेपाल किन बस्ने, म नेपालै बस्छु किन नेपालमै अपर्च्युनिटी देख्छु, त्यतातिर जानु पर्यो। हामी चाहिँ रेस्ट्रिक्टिभ पोलिसीतिर जुन चाहिँ बाहिर पढ्नलाई रोक्ने होइन, ब्युरोक्रेसीमा पेपर वर्क गरेर बाहिरतिर काम गर्न जानलाई गाह्रो गर्ने, त्यो गरेर खास गरी हामी नेगेटिभ साइकलमा जान्छौँ, झन् नेगेटिभ साइकोलोजीमा जान्छु होइन।
रोक्ने अथवा कानुन बनाएर रोक्ने भनेर त्यो त
हामी चाहिँ पोजिटिभली अब नेपालमा कसरी अपर्च्युनिटी दिने, जुन चाहिँ बाहिर जाने मान्छे नि बरु म फर्किन्छु
अनुभवले सिकोस् कि त्यहाँभन्दा त यहीँ बस्छु।
हो।
होइन।
जस्तो केही केही मान्छेहरू बाहिर गएर कतिपय इनोभेटिभ काम सिकेर आएकोहरूले केही केही राम्रो गरेका उदाहरण पनि छन् नि, होइन? अब उसको लागि लाग्यो कि त्यहाँ म मजदुरी गर्नुभन्दा त यहाँ त्यही इन्टरप्राइज गर्छु हुन्छु भनेर नि काम गरेकाहरू छन् नि।
हजुर। हो हजुर।
जस्तो यो हस्पिटालिटीमा अहिले जस्तो काठमाडौँमा देशका धेरै सहरहरूमा खुलेका रेस्टुरेन्टहरू हेऱ्यो भने युनिक र गजब गजब रेस्टुरेन्टहरू विभिन्न ठाउँमा खुलेका छन् नि।
हजुर।
त्यो अधिकांश बाहिर गएर आएर सिकेकोहरूले, त्यो एउटा पोजिटिभ कुरा भयो।
हजुर हो। हजुर।
त्यस्तै जस्तो यो लिगल रेस्ट्रिक्सन वा पेपर वर्कको चाहिँ ह्यासलले मान्छे त रोक्न सकिँदैन, तपाईँले वातावरणै बनाएर रोक्ने हो।
हजुर। हजुर। हजुर हो।
अब यो यस्तो हुँदाखेरि रविनजी, तपाईँहरू आफ्नो तपाईँको उमेर समूहको साथीभाइ सर्कलमा भेट हुँदा तपाईँको हजुरबुवाको पुस्ता एउटा खालको थियो कि त्यसले त्यति धेरै पोलिटिक्सको बारेमा चासो राख्दैन थियो, त्यो टाइमै त्यस्तो थियो।
हजुर। हजुर।
बेसिकल्ली त्यो पञ्चायतको टाइम थियो उहाँहरूको खास उमेरमा।
हजुर। हजुर।
त्यस कारणले त्यो अब पोलिटिक्स, राजा, एकदलीय व्यवस्था, कसैको बारेमा पोलिटिकल कुरा गऱ्यो भने नि भित्ताले नि सुन्ला भन्ने डरको टाइम थियो त्यो, होइन, उहाँहरूले सुनाएअनुसार।
हजुर।
तर तपाईँको बुवाको टाइम एक्सट्रिमली पोलिटिसियनहरूले बिजनेसम्यानहरूलाई, बिजनेस कम्युनिटीलाई समेत पनि सँगसँगै राखे जस्तो र सबभन्दा बढी पोलिटिकल कुरा हुन्थ्यो।
हजुर।
र पछिल्लो समयमा अहिले तपाईँ हाम्रो यो अहिलेको हाम्रो अझ बच्चा बच्चीको जेनेरेसन हेऱ्यो भने टोटल पोलिटिक्सभन्दा बाहिरको कुरा भएको देखिन्छ, सुनिन्छ, होइन?
हजुर।
पहिला जस्तो युनिभर्सिटी कलेजहरू पनि छैनन्, त्यहाँ पोलिटिक्सको कुरा भएको सुनिने। तर तपाईँहरू यो जुन तपाईँहरूको बुवाहरू अधिकांश जुन पोलिटिक्सको कुनै न कुनै उसमा पावर सबै कुरामा जोडिएको, संलग्न भएको, त्यसमै बढ्ता सक्रिय भएर त्यसमा बिजनेस कम्युनिटीको सँगसँगै त्यहाँ पहिचान आइडेन्टिटी बनाएको जस्तो देखिने।
हजुर।
तर तपाईँहरूको जेनेरेसनमा आउँदाखेरि तपाईँहरूको बुवाहरूको पुस्ताभन्दा बढी पढेको, बढी सक्षम भएको, योग्य पनि ठहरिएको, तर त्यो खास चाहिँ भिजिबल नदेखिएको हामीले बाहिरबाट देख्दा देख्छौँ। तपाईँहरूको सर्कलमा कुरा आउँदाखेरि पोलिटिक्सको बारेमा कति कुरा हुन्छ इन डेप्थ भनौँ न?
खास गरी मलाई लाग्छ कि अब मेरो एज ग्रुपको पियर ग्रुपहरूको चाहिँ लागेको छ कि पोलिटिकल फटिग जस्तो भइसकेको छ, जुन चाहिँ अब जे भइराखेको छ हुन दोष, म मेरो आफ्नै काममा फोकस गरेर अगाडि बढ्ने।
काम गरौँ।
अब त्यसमा टेन्सन लिएर या कुरा गरेर नेगेटिभ साइकलमा मात्र गएर केही फाइदा छैन, होइन? हामी जे गर्नुपर्ने छ त्यो गरौँला भनेर अलि त्यो मेन्टालिटीमा छ, होइन? अलि अरूहरू चाहिँ यो मेरो बुवा हजुरबुवाको टाइमभन्दा पनि अहिले चाहिँ ग्लोबली एक्सेसेबल इन्फर्मेसन छ, ग्लोबल थिङ्किङ छ सबैजना, होइन? सबैजनाले अब भनौँ न, हाम्रो नेपालमा IT industry हेऱ्यो भने, होइन, फ्रिलान्सर्सहरू हेऱ्यो भने यति छ युथमा, होइन?
हो,
नेपालको लागि मात्रै काम गर्ने भएन, होइन, बाहिरको क्लाइन्टको दुनियाँको काम गरिरहेछ।
दुनियाँकै लागि काम गरिरहे,
यो ग्लोबल लिङ्क यति भइसकेको छ कि हाम्रो युथहरू पनि, हाम्रो मेरो पियर्सहरू पनि बाहिरतिरको इन्भेस्टमेन्ट यहाँ ल्याउने या पार्टनरसिपहरू कसरी गर्ने त्यतातिर ध्यान धेरै गइरहेको छ। मेरो विचारमा फ्रेङ्कली कुरा गर्दाखेरि एटलिस्ट फर मी
त्यति धेरै कुरा हुँदा
त्यतिको पोलिटिक्सहरूको कुरामा ब्रेन स्पेस त्यतिको जाँदैन फ्रेङ्कली, किनभने यति अपर्च्युनिटी पर्स्यु गर्न सक्छ through this global network and what not, त्यसैमा ध्यान दिए बरु फाइदा हुन्छ।
तपाईँहरूको समूह नै भने मैले तपाईँहरू पियर्सहरूको सर्कलमा चाहिँ तपाईँहरूको रुचिका कुरा जस्तो पढ्ने, सूचना लिने र कस्तो सेक्टरलाई तपाईँहरूले बढी रुचाउनुहुन्छ त्यो पढ्ने, सूचना लिने विषयमा?
हजुर। अब मैले भने जस्तो IT industry भनेको नेपालको एउटा ब्राइट साइनिङ स्पट भइरहेको छ अहिले। I think एउटा रिपोर्ट आइसकेको थियो कि बिलियन डलर जतिको इन्फ्लो भइरहेको छ IT इन्डस्ट्रीमा। यो चाहिँ भनौँ न मेजरेबल, इन्फर्मली कति भइरहेछ मलाई त्यो नम्बर चाहिँ थाहा छैन, तर यो चाहिँ वर्ल्ड वाइड ग्रोइङ इन्डस्ट्री हो, होइन, नेपालमा मात्र होइन।
थाहा छैन।
तर नेपालमा चाहिँ अन्टरप्रेन्योरहरूले कम्पनी खडा गरेर सिलिकन भ्याली जस्तो ठाउँमा अग्रिमेन्ट गरेर इम्प्लोइमेन्टहरू दिन सकेर ग्रो गरेर, I think last week one of the highest tax payer company was a IT company, outsourced company. त्यो एउटा ब्राइट स्पट हुँदाखेरि चाहिँ I think lot of people are paying attention to the IT industry. हजुर।
मैले ठ्याक्कै यो तपाईँलाई किन सोधेको भने मैले आज मात्रै पछिल्लो रिसेन्ट चाहिँ इकोनोमिस्टको इस्युमा त्यसले 2025को देश कस्तो होला भनेर उनीहरूले हरेक वर्ष प्रेडिक्सन गर्छन्, एनालाइसिस गर्छन्।
ए
त्यो गर्नेमा चाहिँ थ्रेट के हुनसक्छ भन्नेमा चाहिँ दुईवटा कुरालाई त्यसको चिफ एडिटरले लेख्नेमा चाहिँ दुईवटा कुरालाई इकोनोमिस्टले लेखेको छ। एउटा सोलर स्टर्म म्यासिभली हुनसक्छ त्यो ग्लोबल वार्मिङका कारणले पनि वा न्युक्लियर रेडिएसन त्यसबाट इनर्जी उत्सर्जन गर्ने कारणले पनि। र अर्को खतरा चाहिँ अहिलेसम्म अब त्यसको डाटा बेस दिएको छैन, अहिलेसम्म नभोगेको अर्को पेन्डेमिक महामारी पनि भोग्न सक्छ 2025ले भन्छ क्या त्यसले।
हजुर।
त्यो भने उनीहरूले त्यत्तिकै बेसलेस भन्ने इकोनोमिस्ट त दुनियाँको सबभन्दा स्ट्रङ मिडिया पेपर मानिन्छ होइन, म्यागजिन मानिन्छ। हो, त्यो त्यस्तो कुराहरूले तपाईँहरूलाई कति असर गर्छ
अब
तपाईँहरूको सर्कलमा भनौँ न, कुरा हुने हुन्छ नि?
अब यसमा लाग्छ हाम्रो ग्लोबली हेऱ्यो भने चाइना युएस रिलेसनसिप्स होइन, ठुलो इम्प्याक्ट ग्लोबली हुन्छ। अहिले भर्खरै हाम्रो युएसको राष्ट्रपतिको इलेक्सन भएको छ, त्यसमा ग्लोबली इम्प्याक्ट हुन्छ।
अब के हो ट्रम्प जुन ट्रेड वारमै के हुन्छ भन्ने छ होइन,
हो, उहाँको पोलिसी त क्लियर छ, नम्बर वान चाइनासँग प्रोटेक्सनिजम र number two imported non made in युएसएको ट्यारिफमा चाहिँ ट्यारिफ जाने भनेर होइन।
क्लियर छ। टोटलमा ट्यारिफ 10 to 60% ट्यारिफ।
भनेपछि अब त्यसको इम्प्याक्ट त ग्लोबली फिल हुन्छ होइन। अब जियो पोलिटिकले हेर्दाखेरि अब हाम्रो चाइनामा साउथ चाइना सीमा के हुन्छ, म अरू इकोनोमिस्ट र ग्लोबल बिजनेस लिडर्सहरूसँग कन्फरेन्सेसहरूमा कुरा भइरहेको हुन्छ।
हो
हामी भन्छौँ कि यो कोभिड हुने या वार हुने या भनौँ न केही डिजास्टर हुँदाखेरि एउटा ब्ल्याक स्वान इभेन्ट भन्छौँ त्यसलाई, तर त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि या सोच्दाखेरि चाहिँ त्यो फ्याक्टर गर्नुपर्ने हुन्छ होइन, किनभने अपर्च्युनिटी रिस्क गर्दाखेरि पक्का न पक्कै
हो, कहाँनिर हिट हुन्छ भन्ने त
कहाँनिर हिट हुने हुन्छ त्यो सोचाइ हुनुपर्छ। अनि मलाई लाग्छ कि it is globally understood that another pandemic will happen in our life time होइन। हाम्रो ओभर पपुलेसन हुन सक्दै
जुन हिसाबले चाहिँ नि ओभर पपुलेसन, यो ग्लोबल वार्मिङ,
हो, क्लाइमेटले गरेर अब हाम्रो नेपालमै हेर्नुहोस् न, पहिलाको डेङ्गु भने कहिले नसुनेको चिज कतिपय यो सबै यो क्लाइमेट चेन्जले गरेर भएको।
क्लाइमेटकै हो नसुनेको, ब्याक टु ब्याक कोभिड पछि त हिट गरेको रहेछ।
हजुर, भनेपछि यिनीहरू सबै फ्याक्टर त अब लिनै पर्ने हुन्छ। अब हामीले कोभिडबाट के सिक्यो र होइन, नेक्स्ट पेन्डेमिक अब 5 वर्षमा भयो भने हाम्रो रेस्पोन्स, गभर्मेन्टको रेस्पोन्स होइन हो, त्यसले केही हाम्रो इम्प्रुभमेन्ट भएको छ मलाई I'm not sure.
यी के बनायो त इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चर के बनायो त?
हामीले हाम्रो रिभ्यू मिरर हेर्दाखेरि, हामीले रिफ्लेक्ट गर्दाखेरि कोभिडको रेस्पोन्स हाम्रो ठिक थियो कि थिएन, हाम्रो जतिको छिटो बन्द सबै गर्दै थियो त्यो ठिक थियो कि थिएन, हामी क्वारेन्टिन गरेर राखेको जुन चाहिँ त्यो ठिक थियो, भ्याक्सिनको हाम्रो स्ट्राटेजी ठिक थियो कि थिएन, सबै हामीले ग्लोबली के लर्निङ भएको छ नेक्स्ट पेन्डेमिकको लागि, that is one. तर I think धेरै यसमा दिमाग राखेर पनि फाइदा धेरै छैन, किनभने यो चाहिँ एउटा प्रेडिक्टिभ साइकोलोजीमा गयो।
यो त फेरि त्यो इनेभिटेबल भन्छ नि, जसरी पनि भइ नै हाल्ने र फेस गर्नै पर्ने कथम भयो भने होइन।
हजुर हो, हजुर हजुर।
त्यो
हाम्रो नेपालको कन्टेक्समा अब हाम्रो चाहिँ इकोनोमी क्वाइट इन्सुलर छ होइन, quite not as globally linked as rest of the countries. तर ग्लोबली त अब युएस र चाइनाको रिलेसनसिपमा के इम्प्याक्ट पर्छ हो।
मुख्य नै हामीलाई सरोकार भने त इमिडिएट नाइबर चाइना भएको र चाइना र युएसका बिचको राइभलरी कुन दिशा पक्रिन्छ भन्नेमै हामी कता जान्छौँ भन्ने हुन्छ होइन।
हजुर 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 हो, हजुर। त्यसमा पनि अब युएस चाइना मात्र होइन, युएसको sphere of influence with China होइन, अहिलेको चाइनिज कम्पोनेन्ट्स युज हुँदाखेरि पनि के इम्प्याक्ट पर्छ आफ्नो बिजनेसको लागि, त्यो सबै एउटा इम्प्याक्ट पर्ने चाहिँ हामीले अब भनौँ न फ्याक्टर त गर्नुपर्ने हुन्छ।
फेरि
तर नेपाल स्पेसिफिक कन्टेक्समा चाहिँ Nepal is little bit more insular होइन। हाम्रो stock market for example is not so linked to US China trade वारमा होइन।
ठ्याक्कै मैले यो सोच्दै थिएँ रविनजी, जस्तो यो अमेरिका वा चाइना, इन्डिया जस्ता देशहरू, इभन युरोपकै पनि युके भनौँ न खास गरी यी देशहरू भन्यो भने त्यहाँ स्टकको इन्डिकेसन्सले हुन त यसको बारेका एनालाइसिस फरक फरक छन् होइन।
हजुर
यसलाई ग्याम्बल मान्नेदेखि स्वयं यही ओपन इकोनोमिस्टहरूभित्रै पनि यसलाई काइन्ड अफ ग्याम्बल मान्नेदेखि एउटा फाइनल इन्डिकेटर मान्नेसम्मका धारणाहरू त छन् इकोनोमिस्टहरूको बिचमा।
हजुर
र फेरि पनि मोरलेस वेस्टर्न र चाइना यतिमा हेर्दाखेरि स्टकको ल्याडरले त्यो देशको इकोनोमीको मिरर हेर्न सकिन्छ भन्ने हुन्छ होइन। तर हामी कहाँ त धेरै सानो देश, कुनै लिङ्क छैन होइन।
हजुर हजुर
तर अहिले यो पछिल्लो समय देख्नुभयो नि, यो 2-3 महिना जति
हजुर
ग्राउन्ड त्यसलाई सपोर्ट गर्ने जस्तो कहीँ पनि देखिँदैन। तर हामी कहाँ जसरी स्टक चाहिँ बढेको देखिराखेको छ नि, यस्तोको कुरा के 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 कारणले यस्तोमा असर गर्छ?
हजुर। सो ग्लोबली आजकल access to financial market is very big. पहिला पहिला भनौँ न युएसको मार्केटमा मात्रै कुरा गऱ्यो भने पहिला ठुलो फन्ड्सहरू कुरा को डिक्टेट हुन्थ्यो मार्केट्सहरू, तर अहिले रिटेल इन्भेस्टर्सबाट हुन्छ, जुन चाहिँ every day people can also invest in the stock market. Stock market भनेको चाहिँ it's a sum of everyone's expectation for the future. आजको दिनमा होइन कि यो फ्युचरको बारे सबैको के हो एक्सपेक्टेसन, के हुँदै लाग्छ भनेर त्यो एउटा राम्रो एउटा इन्डिकेटर हो कि फ्युचर कस्तो देखिरहेको छ। अब हाम्रो चाहिँ नेपालको स्टक मार्केट लास्ट 3 मन्थ्समा एकदमै एक्सप्यान्ड भएको मैले पुरा बुझेको छैन, if I'm honest you, होइन।
त्यही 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 त
तर गभर्मेन्ट चेन्ज हुँदाखेरि अब अलिकति स्टेबिलिटी आउँछ, अब पोलिसी राम्रो आउँछ, या भनौँ न फाइनेन्स मिनिस्टर अलिकति स्टक मार्केट फ्रेन्डली आउनुहुन्छ र अब मोनिटरी पोलिसी बजेट अलिकति ट्रेडर्सको लागि, भनौँ रिटेल ट्रेडर्सहरू या बिग मनी इन्भेस्टर्सको लागि फ्रेन्डली हुन्छ भनेर एक्सपेक्टेसन हाई हुँदै यो मोमेन्टममै हाई हुँदै गयो जस्तो लाग्छ कि स्टक मार्केट it's momentum बेसमै हाई जाने पनि धेरै चान्सेसहरू हुन्छ।
फ्रेन्डली हुन्छ, त्यसलाई सपोर्टिभ खालको हुन्छ।
मैले किन्नु पायो, बढी भयो, अर्कोले मिस आउट भयो, अर्को किन्यो, त्यो खालको मेन्टालिटी पनि हुन्छ। तर मलाई लाग्छ फन्डामेन्टल जुन चाहिँ इकोनोमिक इन्डिकेटर्सहरू चेन्ज नभएपछि चाहिँ we have to be a little bit careful when we think about the stock market. हजुर
ठिकै हो रविनजी। अब यति हामीले कुरा गरिसकेपछि जुन मैले if maybe रङ, तपाईँ यति थोरली र यति माइन्युटली जुन यहाँको बिजनेस, यहाँको इकोनोमिक एक्टिभिटिज यसको बारेमा यति माइन्युटली जानकारी राख्नुहुन्छ नि, यसका हिसाबले भन्दाखेरि जस्तो आगामी हामी कहाँको फ्युचर भनौँ न, जस्तो हामी कहाँ एउटा कुरा अब एउटा सामान्यतया अर्को 10, 15, 20 वर्ष जस्तो पोलिटिकल इन्स्टेबिलिटी भनेको चाहिँ प्रधानमन्त्रीहरू चेन्ज हुने चाहिँ अहिले जस्तो छ त्यस्तो प्रक्रिया जारी रहिरहन सक्छ होइन।
हजुर हजुर
तर फेरि पनि हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी छ होइन, उही सिस्टम छ।
हजुर
यो सिस्टम फालेर अर्को सिस्टम ल्याउनुपर्छ भनेर कोही लड्दैन अहिले, त्यो लड्ने फोर्स खासै छैन।
हजुर हजुर
त्यस हिसाबले भन्यो भने स्टेबिलिटी छ।
हजुर हजुर
सामान्य हुने त यही स्टेबिलिटी, जस्तो इन्डियामा भन्यो भने 1950देखि त्यही एउटा मल्टिपार्टी डेमोक्रेसी छ। विभिन्न समयमा त्यहाँ नि हङ पार्लियामेन्ट बने होइन, प्रधानमन्त्रीहरू चाहिँ चेन्ज हुने, कोही 13 दिनमा देवेगौडा चेन्ज भएको अहिलेसम्म हामी सम्झिन्छौँ होइन, सम्म घटना हुँदाखेरि पनि केही बिग्रेन।
हजुर हजुर
हामी कहाँ चाहिँ प्रधानमन्त्री चेन्ज हुने कुरालाई चाहिँ इन्स्टेबिलिटी मान्यौँ, तर सामान्यतया हामी अलिअलि रङ एनालिसिसमा छौँ कि जस्तो पनि देखिन्छ, किनभने सिस्टम त उही छ नि त। यो आधारभूत रूपमा जस्तो मानौँ हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको ठाउँमा ओलीजी आउनुभयो, तर ओलीजी आएर ड्रास्टिकल्ली कुनै पोलिसीमा चेन्ज गरे जस्तो त केही पनि देखिँदैन, चेन्ज गरेको पनि छैन।
हजुर हो हजुर हजुर
तर हामी गफ गरिराखेका छौँ भने होइन इन्स्टेबिलिटी भयो के भयो, हो एउटै कुरा फरक परेको छ उहाँहरूको भाषा शैली।
हजुर
कसैले एकदम चर्को चाहिँ नुन खाए जस्तो र आएर कराउनुहुन्छ, कोही चाहिँ एकदम सुस्ताए जस्तो, त्यो फरक छ होइन।
हजुर हजुर।
त्यस हिसाबले हेर्दाखेरि नेपालको इकोनोमिक परिस्थिति वा यहाँको बिजनेस ग्रो हुनेका बारेमा तपाईँ कति आशावादी हुनुहुन्छ?
अब नेपालको हेऱ्यो भने हाम्रो नर्थ र सदर्न बोर्डरको नेबर्सहरू हेर्दाखेरि उहाँहरूको ग्रोथ हामीले म्याच गर्न सकिरहेको छैनौँ होइन। तर हामी त्यो दुईवटा मार्केटको बिचमा भएपछि हाम्रो एक्सेस टु मार्केट छ। पोटेन्सियल हेऱ्यो भने नेपालमा धेरै नै छ होइन। हजुर, हामीले आधी मात्रै हाम्रो इमिडिएट नेबरिङ एरियाको मार्केट सर्भ गर्न सक्यो भने हामी धेरै नै यो ब्रडब्यान्डमा हजुर गर्न सक्छौँ होइन।
त्यसको 1 1/4 भनौँ न अझ।
यो हजुरले ठिक भन्नुभयो, यो पोलिटिकल चेन्ज धेरै हुने कन्सिस्टेन्ट भएपछि यो स्ट्याटस को हो यो होइन।
हो, यो त स्टार्ट हो,
हामी अब यो नेक्स्ट गभर्मेन्ट के हुन्छ त्यो त्यतातिर बिजनेस माइन्डहरूले सोचेर केही खास गरेर कामै छैन होइन।
केही कामै छैन।
तर इकोनोमिक हेडविन्स, हायर पिक्चर, मैले पहिला भने जस्तै हाम्रो गोल हो के हो, कसरी त्यो जाने हो।
हो, बेसिक पोलिसिजहरूमा चाहिँ हामी चलाउँदैनौँ है भनेर नचलाइने कमिटमेन्ट र निरन्तरता।
हजुर हजुर हजुर, बेसिक हाम्रो नेपालको स्ट्राटेजी के हो, केमा फोकस हुने, कसरी अगाडि बढ्ने, त्यो चाहिँ एउटा सेट भएपछि चाहिँ हामी त्यतातिर डेभलपमेन्ट गर्न जान सक्छौँ नि होइन। अहिले हामी इन्स्टेबिलिटी भनेको अननोन भइरहेको छ, कतातिर जाने, के हुन्छ, कस्तो हुन्छ, त्यसमै मेन्टालिटीमै हामी अलिकति नेगेटिभ फिलिङहरू गइरहेको छौँ होइन। त नेपालमा जुन हाम्रो पपुलेसन साइज हेऱ्यो भने, जति हाम्रो नेचुरल रिसोर्सेसहरू हेऱ्यो भने, जति हाम्रो
एक्सेस टु मार्केट भन्यो भने, ग्लोबल एक्सपोजर हेऱ्यो भने
इन्टरनेसनली जतिको राम्रो, हजुर, नेपालको ब्रान्ड बाहिरतिर पनि धेरै राम्रो छ होइन। टुरिस्टहरू आउनेदेखि लिएर के हो सबै हामीले क्यापिटलाइज गर्न सक्यो भने त यो this is virgin market भन्छ नि हामी, जुन चाहिँ हामीले स्लो ग्रोथ भइरहेको, त्यो त with the right set of policies we can go far, होइन? त्यसैले त्यो भनौँ न, हजुरले ठिक भन्नुभयो, यो पोलिटिकल सिनारीमा मात्रै हेर्नेमा धेरै।
त्यो लिडरसिप चेन्ज हुने भन्ने त भइ नै रहन्छ होइन।
हजुर हजुर हजुर
जस्तो बेलायतमै पछिल्लो मेजोरिटी भएको टोरी पार्टीकोमा 4 जना प्रधानमन्त्री भए होइन, थेरेसा मेदेखि ऋषि सुनकसम्म आउँदा, तर त्यहाँ त आधारभूत कुरा त केही फरक परेन नि त।
हजुर हजुर हजुर, उहाँ त्यहाँ पनि त लिडरसिप चेन्ज भयो तर हो
लिडरसिप त चेन्ज भयो, बहुमत थियो, 4-4 पटक प्रधानमन्त्री चेन्ज भयो 5 वर्ष बिचमा, तर त्यहाँ त पोलिटिकल डाइरेक्सन त चेन्ज भएन।
हजुर, तर देशको डाइरेक्सन, देशको स्ट्राटेजी त्यतिको खास गरी चेन्ज भएको छैन, होइन? ठिक छ, अलिकति लेफ्ट लिनिङ, राइट लिनिङ हुनसक्छ।
थोरै फरक होला, थोरै ट्विस्टेड होला। जस्तो अहिले लेबर आयो, पहिला कन्जर्भेटिभ भएको ठाउँमा त थोरै वर्किङ के अरे वर्किङ क्लास फ्रेन्डली होला, उतातिर त्यति धेरै बढी नगर्ला, तर त्यसलाई आधारभूत कुरा त फरक परेको छैन होइन।
हजुर हजुर हो
तर हामी कहाँ त एउटा मन्त्री व्यक्ति परिवर्तन हुँदाखेरि पनि एकदम ह्यु एन्ड क्राई हुन्छ नि,
हजुर। म भन्छु त हामी बिजनेस ओनरहरू चाहिँ बिजनेसतिर नै अलिक फोकस गर्नुपर्ने छ, होइन? अब
हामीलाई नै बढी फुर्सद भएर त्यतातिर।
त्यसो पनि नभन्नु, तर हामी भनौँ न, पोलिटिकली र बिजनेस टाई त धेरै नै हुन्छ, होइन? हाम्रो पोलिटिकल इन्स्टेबिलिटी र ग्लोबली हेऱ्यो भने पोलिटिकल इन्स्टेबिलिटी र इकोनोमिक पर्फर्मेन्स लिङ्क छ। तर हामी control what you can control, focus on what you can do भनेर मेन्टालिटीमा गयो भने हामी अब किन त्यतातिर मात्रै फोकस गर्ने? हामी आफ्नै बिजनेसतिर कतातिर ग्रोथ अपर्च्युनिटी छ, कतातिर विकनेसेसहरू छ आफ्नै, कहाँतिर हामी इम्प्रुभ गर्न सक्छौँ। भनौँ न, मेरो एउटा गोल हो कि म हाम्रो अर्गनाइजेसनको एमडी भइसकेपछि चाहिँ इम्प्लोइजहरूलाई एम्पावर गर्नु पऱ्यो, होइन? पहिला चाहिँ भनौँ न, इम्प्लोइज भनेको एक्स्ट्रा ह्यान्ड्स, एक्स्ट्रा लेग्स दौडिनलाई मात्रै राखे जस्तो थियो। अब मलाई लाग्छ कि इम्प्लोइजहरूलाई पनि एउटा ओनर जस्तो बनाउनु पऱ्यो, होइन? किनभने म 24 घन्टामा दिनमा 10वटा ठाउँ जान सक्दिनँ, म 10वटा कम्पनी चलाउन सक्दिनँ।
फेरि सिस्टमले काम गर्ने भनेपछि त
सिस्टमले काम गर्ने, जुन चाहिँ अब इम्प्लोइजहरूलाई एम्पावर गर्ने, इम्प्लोइजहरूलाई डिसिजन मेकिङ पावर दिने, होइन? धेरै राम्रो बिजनेसहरूमा इम्प्लोइजहरूलाई मलाई रिपोर्टिङ मात्रै भइरहेको छ, मैले डिसिजन के लिने खानेको छ हो। वर्षको सुरुमा बजेट एउटा बनाउने, स्ट्राटेजी एउटा बनाउने, हाम्रो क्यापिटल एक्सपेन्डिचर कति गर्ने, कतिको एक्सपेक्टेसन हुन्छ हाम्रो, त्यो एउटा प्लान दिइसकेपछि हामी त भनौँ न इम्प्लोइजहरूलाई, म्यानेजमेन्टहरूलाई ट्रस्ट गर्न सक्नु पऱ्यो कि तपाईँहरू डेलिभर गर्नु पऱ्यो। अनि डेलिभरी गर्दाखेरि हामी के हो, महिना क्वार्टरली, मन्थली एउटा रिपोर्ट हेर्ने हो, कतातिर कमजोरी भइरहेछ, कतातिर स्ट्रेन्थ भइरहेको छ। तर मलाई लाग्छ कि अब अर्गनाइजेसन एउटा स्टेजमा आइसकेपछि इम्प्लोइ एम्पावरमेन्ट भएन भने हामी अड्केर बसिरहेको छौँ। सो my mindset अलिक फरकै छ कि अलिकति आफूले इन्टर्नली हेरेर बाहिरतिरको के भइराखेको छ भन्दाखेरि आफू इन्टर्नली आफ्नो अर्गनाइजेसनलाई कसरी राम्रो स्टेटमा ल्याउने, ब्यालेन्स सिट कसरी स्ट्रङ बनाउने, हाम्रो भनौँ न रिस्कहरू कहाँ छ, रिस्क अडिट गर्ने, जुन चाहिँ पहिला हाम्रो पहिला हुँदैन थियो, होइन? हाम्रो भनौँ न 10 इयर्समा हामी कता पुग्नलाई आज के गर्नुपर्ने छ, त्योदेखि सोच गर्ने हामी भनौँ न त्यो मेन्टालिटीमा छु। अनि I think that is the right way to go.
Thank you very much Rabinji.
हस् हजुर सुभाषजी, thank you so much for.